ल सबैजना साथीहरूलाई स्वागत छ, तिमीहरूलाई पनि स्वागत छ है गाइज है। ल आज हामी के पढ्छौँ? Cash flow statement. ल गाइज आज हामी क्यास फ्लो स्टेटमेन्ट बुझ्न जाँदैछौँ है। क्यास फ्लो स्टेटमेन्ट ल हेर त, यो टपिक जनरली तिमीहरूलाई एनबीमा 8 नम्बरमा आउँछ, लङ क्वेसनमा आउँछ यो। अनि यो दुई तरिकाबाट गरिन्छ, एउटा डाइरेक्ट मेथड हो, अर्को चाहिँ इन्डाइरेक्ट मेथडबाट गरिन्छ है। डाइरेक्ट मेथड अनि इन्डाइरेक्ट मेथडबाट गर्छ। म्याक्सिमम लगभग लगभग तिमीहरूको रेगुलरको जुन क्वेसन प्याटर्न हेर्ने हो भने 99% नै डाइरेक्ट मेथडबाट गर भनेर आएको। तर त्यो ब्याक एक्जाम दिनेहरू हुन्छ नि, ब्याक एक्जामहरूको लागि चाहिँ लास्ट 2 इयर्स भयो जतिखेर नि इन्डाइरेक्ट मेथड आएको। हामी दुइटै सिक्छौँ। त्यो सिक्नुभन्दा अगाडि यो लेसन के हो भनेर बुझ्नु पर्यो। सिक्न चाहिँ हामी डाइरेक्ट मेथड पनि सिक्छौँ, इन्डाइरेक्ट मेथड पनि सिक्छौँ, गाह्रो चाहिँ छैन के। यदि यो लेसन बुझ्नुभयो, अहिले मैले भनेको कुराहरू होइन ध्यान दिएर तिमीहरूले सुन्यौ भने तिमीहरूलाई फर्मेट पनि कन्ठ गर्नु पर्दैन, इजी हुन्छ। अब हेरौँ यहाँ यो लेसनमा हेर त, एउटा क्यास छ, फ्लो छ, अर्को के छ, स्टेटमेन्ट छ। तिमीहरूले क्यास भनेको के हो पहिला त्यो बुझ्नु पर्यो नि त। क्यास भनेको नगद हो अथवा पैसा होइन। अब त्यसपछि फ्लो, अनि फ्लो भनेको चाहिँ के हुन्छ? फ्लो भनेको बग्नु अथवा बहाव, कि इनफ्लो होइन, इनफ्लो कि आउटफ्लो हुन्छ है। स्टेटमेन्ट भनेको विवरण होइन, स्टेटमेन्ट भनेको विवरण। ल यतिबाट हामीले के बुझ्यौँ? पैसाको कि इनफ्लो हेर्ने कि आउटफ्लो हेर्ने। इनफ्लो भनेको के हो? पैसा कि हामीलाई आउँछ कि हामीलाई आउने हो होइन, कि हामीबाट जान्छ होइन पैसा। तिमीहरूको लाइफमा पनि त्यही त हुन्छ नि, कि तिमीहरूलाई पैसा आउँछ कि तिमीहरूबाट पैसा जान्छ कि होइन। हाम्रो रियल लाइफमा नि यही हुँदैन र, कि हामीलाई पैसा आउँछ कि हामीलाई पैसा जान्छ। जस्तै दसैँमा टिका लगायो, तिमीहरूलाई पैसा आयो, तिमीहरू सानो हो जागिर खाएन नि त होइन। अब तिमीहरूले भाइ बहिनीलाई बर्थडेमा ह्याप्पी बर्थडे टु you भनेर 100 रुपियाँ दियो, तिमीहरूबाट पैसा गयो, कि पैसा आउँछ कि पैसा जान्छ। त्यसै गरी कुनै पनि वित्तीय कारोबार गर्ने, पैसा कारोबार गर्ने सङ्घ संस्थाहरू जेसुकै भनौँ, फर्म, इन्टिटिज, कम्पनी होइन, सबैको के हुने रहेछ? कि पैसा आउँछ कि पैसा जान्छ, कि पैसा कम्पनीमा आउँछ अथवा फ्याक्ट्रीमा आउँछ, जेसुकैमा आउँछ भनौँ, कि पैसा जान्छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यो लेसनमा हामीलाई पैसा आयो भने हामी प्लस गर्छौँ अथवा एड गर्ने हो होइन। यदि हामीबाट क्यास आउट भयो भने हामी के गर्छौँ? लेस गर्छौँ अथवा माइनस गर्छौँ होइन। हामीलाई पैसा आयो हामी एड गर्ने हो, हामीबाट पैसा गयो हामी लेस गर्ने हो। अब पैसा आयो कि गयो पहिला त्यो बुझ्नु पर्यो। कुन बेलामा पैसा आउँछ कुन बेलामा पैसा जान्छ हामीले त्यो बुझ्नु पर्यो होइन। कुन बेलामा हामीलाई पैसा आउँछ कुन बेलामा हामीबाट पैसा जान्छ, यदि त्यो बुझ्यो भने हामीलाई पैसा आयो कि गयो हामीले छुट्याउन सक्छ होइन। अब हेरौँ यहाँ यो लेसनमा चाहिँ हामीले पैसा जहाँबाट आयो भए पनि, जुन माध्यमबाट आएको भए पनि, पैसा आयो भन्ने बित्तिकै हामीलाई अरू दायाँ बायाँ केही पनि हेर्दैनौँ हामी। सर घाटा लाग्यो नि, जस्तै हामीसँग खल्तीमा भएको अथवा हाम्रो हातमा भएको ब्रासलेट अथवा मैले लगाएको यो घडी, यो घडी बेच्यो, मलाई पैसा आयो, हो कि होइन? सर, तपाईँलाई घडी बेचे, तपाईँले घडी बेच्नु भएछ, तपाईँलाई घाटा लाग्यो होइन? अब तपाईँ टाइम कसरी हेर्नुहुन्छ त्योसँग हामीलाई सरोकार राख्दैन। हामीलाई पैसा आयो कि आएन घडी बेचेर? कि आएन? आयो। हो, पैसा आयो, जेसुकै गरेर आओस् हामी प्लस लेख्छौँ। सम्पत्ति बेचेर आओस् होइन, अथवा कोहीसँग उधारो लिएर आओस्। जस्तै समीर भाइले मसँग सर मलाई आज 1000 रुपियाँ दिनु न भनेर उसले मलाई भन्यो, मैले उसलाई दिएँ, उसलाई त ऋण लाग्यो हो नि त होइन र? तर जेसुकै होस् उसलाई के आयो? पैसा आयो नि त। भाङ पेल धतुरो पेल मलाई चाहियो तेल भनेको कुरो यही हो। जेसुकै होस् हामीलाई पैसा आउनु पर्यो, पैसा आयो भने एड गरिदिइहाल्ने हो। त्यो फाइदा घाटा भयो कि नोक्सान भयो कि यसो भयो कि त्यसो भयो कि we don't care about that. If we receive the money or if we get the cash, त्यो बेलामा हामी जोड्ने हो। अब हामीबाट पैसा जस्तो सुकै अवस्थाबाट पनि है गयो भन्यो भने त्यो हामी के गर्ने हो? लेस अथवा माइनस गर्ने होइन। यसलाई एड पनि भन्न सकियो नि त होइन। जेसुकै गरोस् हामीबाट पैसा गयो। जस्तै तैँले आफ्नो पैसाबाट तैँले एउटा आवश्यक पर्ने एकदमै इम्पोर्टेन्ट एकाउन्ट बुक किन्यो तिमीले। सर एकाउन्ट बुक किन्नु त राम्रो हो नि, मलाई एकाउन्ट पढ्नु छ भनेर भन्यो नि। तर एकाउन्ट बुक किन्दाखेरि तिमीबाट के गयो? पैसा गयो। चाहिएरै किने हो किन्न त, तर तिमीबाट के गयो? पैसा गयो। भनिसकेपछि त्यो के हुने रहेछ? माइनस हुने रहेछ। हामी अरू कुराको सरोकार राख्दैनौँ। कुरा क्लियर भयो तिमीहरूलाई? कुरा क्लियर भएन होइन? जेसुकै गरेर आओस् के, पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने। अब हामीले यहाँ देख्ने भनेको एसेट्स देख्छ। एसेट्स भनेको के हो? सम्पत्ति। एसेट्स भनेको के हो? सम्पत्ति। ल उदाहरणको लागि तिमीसँग पहिला एउटा फुटबल थियो हो। अब त्यो फुटबलको मूल्य थियो 500 हैन। यो वर्ष तिमीसँग दुईटा फुटबल भयो हो। अनि यो यसको मूल्य चाहिँ आजको दिनमा अथवा 1000 रुपियाँमा किन्यौ तिमीले दुईटा फुटबल, पहिलाको 500 अहिले 1000 रुपियाँ। अब हेर त, पहिला एउटा फुटबल थियो, अहिले दुईटा फुटबल छ कि होइन? फुटबल त छ नि। ल हेर, यो एउटा फुटबल किन्दाखेरि तिमीले 500 रुपियाँ तिरेको थियौ हो। तिमीले के गर्यौ? पैसा दियो कि होइन? पैसा दियो, के लिग्यो? फुटबल लिग्यो अथवा फुटबल पायो। भन्ना मतलब के रहेछ? फुटबल त तिम्रो एसेट्स हो नि होइन? अब यो वर्ष तिमीले फेरि अर्को फुटबल किन्यौ, अब तिमीसँग फुटबल कतिवटा भयो? दुईटा भयो। अनि तिमीसँग फुटबलको त्यो खर्च भनौँ अथवा कस्ट भनौँ अथवा प्राइस भनौँ 1000 रुपियाँको छ। यसको मतलब के हो त भन्दाखेरि तिमीले यो वर्ष फेरि 500को फुटबल किन्यौ कि होइन? जस्तै हेर है, एसेट्स मैले तिमीहरूलाई अहिले फर्मेटमा लगेँ होइन। ल फुटबल छ, इयर 1 छ, इयर 2 छ। पहिलो वर्ष तिमीसँग 500को फुटबल थियो, अहिले फुटबल कतिको भयो? 1000 रुपियाँको भयो। अब यसको मतलब पहिलो वर्ष हेरी दोस्रो वर्ष के भयो? फुटबलको मूल्य बढेछ, एसेट्स इन्क्रिज भयो, सम्पत्ति बढ्यो बढेन? सम्पत्ति त बढ्यो, तर एउटा फुटबलबाट दुईटा फुटबल तिमीले बनाइरहँदाखेरि तिमीले त्यो फुटबल किन्ने ठाउँमा गएर पैसा नतिरिकन तिमीलाई फुटबल दियो त? दिएन नि त। तिमीले फुटबल के गर्यौ? पैसा तिर्यौ, किन्यौ। तिमीलाई सम्पत्ति बढ्यो, एक हिसाबले भन्यो त आहा सम्पत्ति बढ्यो होइन, एउटा फुटबल थियो दुईटा फुटबल भयो, फाइदा होइन? जनरली सोच्ने भने त फाइदा भयो नि त। तर हामी त्यो कन्सेप्टमा जाँदैनौँ।
पहिलो वर्ष 500को फुटबल थियो, अहिले 1000 रुपियाँको फुटबल भयो। यसको मतलब यो वर्ष हामीले 500 रुपियाँको फुटबल किन्यौँ कि होइन? हामीलाई 500 रुपियाँको फुटबल किन्यौँ, फुटबल किन्यो। किन फुटबल? अघिल्लो वर्ष एउटा फुटबल, अहिले साल दुईवटा फुटबल। फुटबल बच्चा पाउँछ र? पाउँदैन नि त, होइन? त्यस्ता रङ कन्सेप्टहरू। अथवा मलाई सर दाइले दिया नि त हुनसक्छ नि, अथवा यसलाई यसो काकाको छोराले दिए पनि त हुनसक्छ नि, त्यो हुँदैन। पहिलो वर्ष हेरी दोस्रो वर्ष फुटबल किन्यो, त्यसको मतलब सम्पत्ति बढ्यो। सम्पत्ति त बढ्यो, तर हामीबाट के गयो? पैसा गयो। भन्नाको मतलब के रहेछ? एसेट्स बढ्नु भनेको के रहेछ? एसेट्स बढ्नु भनेको हामीबाट के जानु रहेछ? पैसा जानु रहेछ। बुझे बुझेन अनुसारले? सम्पत्ति बढ्नु भनेको तिमीबाट पैसा जानु हो। जस्तै तिम्रो घरमा आज एउटा स्कुटर छ अथवा एउटा पनि स्कुटर छैन, तिमीले स्कुटर किन्यौ। तिमीलाई स्कुटर तिम्रो घरमा आइपुग्दाखेरि तिमीले सोरुममा पैसा तिर्नु पर्दैन? सोरुममा पैसा तिर्दा तिमीबाट पैसा जाँदैन? हो, हामीलाई सम्पत्ति घट्यो बढ्यो त्यो हेर्ने हो। त्यसको मतलब त्यसको भ्यालु हेर्ने हो। हामीलाई फाइदा भयो कि घाटा भयो त्यो हेर्दैनौँ। फाइदा त फाइदा हो नि त, होइन? घरमा स्कुटर हुने भने जुनसुकै बेला जहाँ पनि जानु पाउँथ्यो, होइन? तर त्यो हामी हेर्दैनौँ। के भयो त भन्दाखेरि स्कुटर किनेर ल्याउँदा पैसा गयो कि, कुरा यत्तिकै हो। अब त्यसको ट्याक्कै उल्टो एसेट्स घट्नु भनेको चाहिँ के रहेछ? एसेट्स घट्नु भनेको पैसा आउनु रहेछ, होइन? जस्तै तिमीसँग यो पेन थियो आजको दिनमा अथवा हिजोको दिनमा, आज तिमीसँग पेन छैन। त्यसको मतलब के हो त भन्दाखेरि तिमीले यो पेन बेच्यौ, त्यसको बदलामा तिमीलाई के आयो? पैसा आयो कि। सर चोर्यो कि, हरायो कि, आगो लागि भयो कि, साथीलाई दियो कि, त्यो कुराहरू यहाँ आउँदैन। पैसा आयो प्लस, बुझ्यौ? ल, एसेट्स बढ्नु भनेको के रहेछ? पैसा जानु रहेछ। एसेट्स घट्नु भनेको पैसा आउनु रहेछ। यसको मतलब के रहेछ? एसेट्ससँग के रिलेसन रहेछ क्यास फ्लोमा? एसेटसँग नेगेटिभ रिलेसन हुने रहेछ। कुरा बुझ्यो? ल, अब अर्को देखिन्छ लायबिलिटिज। लायबिलिटिज भनेको के हो? दायित्व, जुन पुरा गर्नुपर्छ, तिर्नुपर्ने भए तिर्नुपर्छ, होइन? फिर्ता गर्नुपर्ने भए फिर्ता गर्नुपर्छ, रिटर्न गर्नुपर्ने हुन्छ, हाम्रो दायित्व हुन्छ। जस्तै लोन लियो, टेकन। ल हेर त, लोन लिग्यो, ऋण लिग्यो। ऋण लिनु भने त हामीले जनरली ऋण लिन हुँदैन भन्छ नि, होइन? चिउरा ऋण धेरै खानु हुँदैन भन्छ, थाहै थाहा छैन के? थाहा छैन यो कुरो? चिउरा ऋण धेरै खानु हुँदैन भन्छ गाउँतिर। ल हेर, लोन लिग्यो। लोन लिँदाखेरि हामीलाई के भयो कसो भयो कुरै छैन। हामीलाई के आयो? हामीलाई पैसा आयो। जस्तै हिजो तिम्रो 1 लाख रुपियाँ ऋण थियो, आज तिम्रो 2 लाख रुपियाँ ऋण हुनु भनेको चाहिँ तिमीले 1 लाख रुपियाँ ऋण लिनु हो। यसरी बुझ्नु पऱ्यो। जस्तै ल कुनै ल मानौँ क्रेडिटर हो, इयर 1 इयर 2, पहिलो वर्ष 1 लाख, दोस्रो वर्ष 2 लाख रुपियाँ छ भने डिफ्रेन्स कति? 1 लाख रुपियाँ हो। यो 1 लाख रुपियाँ चाहिँ हामीले पैसा लिग्यो, त्यही भएर ऋण बढ्या त हो नि, कि होइन? हामीले पैसा लिग्यौँ, त्यही भएर ऋण बढ्यो। भनिसकेपछि हामीलाई पैसा आयो, हामीलाई पैसा आयो, ऋणको रूपमा आयो, तर पैसा त आयो, पैसा आयो। अब हामी के गर्ने? एड गर्ने। ल, अब के सिक्यौँ हामीले? एसेटसँग के रिलेसन? Negative relation. किन नेगेटिभ रिलेसन भयो बुझ्यौ? लायबिलिटीसँग चाहिँ के रिलेसन हुँदो रहेछ? Positive relation. यसको मतलब के हो? एसेट्स बढे लेस गर्ने, एसेट्स घटे एड गर्ने, लायबिलिटिज बढे एड गर्ने, लायबिलिटिज घटे लेस गर्ने। अब यो क्यास फ्लोमा जुन अघि मैले यहाँ बनाएको थिएँ नि यसरी इयर वान र इयर टू भनेर, तिमीहरूलाई यही फर्मेटमा आउँछ। जस्तै त्यहाँ इन्फर्मेसनहरू इयर वान र इयर टूको भनेर त्यहाँ हुन्छ। जस्तै ल यहीँ लेखिदिइहालेँ अघि मैले डेप्टर्स। ल डेप्टर्स भनेको के हो? सम्पत्ति होइन। इयर टू पहिलो वर्ष 50,000, दोस्रो वर्ष 1 लाख रुपियाँ छ। अब हामीले यहाँ न 50,000 चढाउँछौँ क्यास फ्लोमा, न 1 लाख रुपियाँ चढाउँछौँ। के चढाउँछौँ? ल 25,000 लेखेँ मैले, 25,000 रुपियाँ लेखेँ। ल न 25,000 रुपियाँ चढाउँछौँ न 50,000 रुपियाँ चढाउँछौँ। के चढाउँछौँ त भन्दाखेरि यसको डिफ्रेन्स चढाउने हो क्यास फ्लोमा। कति? 75,000को डिफ्रेन्स होइन? 75,000 पहिलो वर्ष हेरी दोस्रो वर्ष बढाएको होइन, यो के भयो? डेप्टर इन्क्रिज भयो होइन कि होइन? डेप्टर इन्क्रिज कति हजारले? 75,000ले। डेप्टर भने के हो? एसेट्स हो नि होइन? एसेट्स इन्क्रिज भयो। अब एसेट्स इन्क्रिज भयो भने हामी के गर्छौँ? एसेट्ससँग नेगेटिभ रिलेसन, एसेट्स बढ्यो भने माइनस गर्छौँ। एसेट्स त बढ्यो, अब यसलाई हामी के गर्ने हो? माइनस गर्ने हो। कुरा बुझ्यो कि बुझेन? ल, this much for today.